जनताले रिस्क लिएन, हामीलाई काठ महँगो पर्यो भन्नुहुन्छ होइन? रिस्क कसरी लिने भन्ने, मैले जनताको यो हिसाब किताबमा एक रुपियाँमा नि गडबडी गरेँ भने हजुरले मलाई कटघरमा आउनुहोस्, बाँध्नुहोस्, जेल लिएर लानुहोस्, त्यो म भोग्न तयार छु। सुन्छु, विप्लवले बनाएको हस्पिटल हो त्यो, विप्लवको हस्पिटल हो त्यो। अग्रज मेरो ससुरा बुवा यो उसमा के अरे उस शरीर नभए पनि उहाँको आत्मा चाहिँ यहीँ छ, त्यही भएर म उहाँको एउटा अङ्ग हुँ। उपभोक्ताले पनि जिम्मा लिनु पर्यो, तपाईँहरूले जिम्मा लिनुहोस्, तपाईँहरूले साथ लिनुहोस्। मैले हजुरको लागि जस्तो जोखिम पनि मोल्न तयार छु, म हजुरहरूको लागि जेल मेल पनि काट्न तयार छु। जनतालाई सुविधा भएन, जङ्गलबाट दाउरा ल्याउन पाइएन भन्ने कुरा यो पहिला हामीले दिएको पनि हो। दिँदा पनि उहाँहरूले नियमलाई मिच्नुहुन्छ, जङ्गलमा लानुहुन्छ, लडीहरू लानुहुन्छ, बोट बिरुवाहरू लगाएका बिरुवाहरूलाई मिचेर उ गरिदिनुहुन्छ होइन। एक लडी दाउरा ल्याउँदा 15वटा बुटा नोक्सान गर्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ दाउरा पाएनौँ, हामीले दाउराको लागि कहिल्यै पनि रोकेका छैनौँ। खोलामा आएका दाउराहरू ल्याउनुहोस् भनेका छौँ हामीले जहिले पनि। अनि मैले अब खोलाले बगाएर लाने कुराहरू त बगाएर लगेपछि विजयनगरमा लगाइन्छ, हाम्रो उपभोक्ताले दुःख गरेछ त्यो पाउनुपर्छ, रोक्नुहुन्न भनेर हामीले होइन भने त्यो प्रत्येक शनिबार हामीले जङ्गलबाट सुकेका दाउराहरू त ल्याउन त दिएका छौँ, लडी मात्रै लान नदिएको हो नि त। अनि चौकीदार राखेको भन्नुहुन्छ, काम भएन भन्नुभयो। चौकीदारको मात्रै जिम्मेवारी होइन, चौकीदारले कति गर्छन् दुईटाले, उसको नियतै खराब छ भने दुईटा चौकीदार एउटा तल एउटा बस्दा उताबाट लान्छ उताबाट लान्छ, सबैको दायित्व हजुरहरूले घर कसरी चलाउनुहुन्छ, मेरो घरमा यो आवश्यकता छ भनेर हजुरले आफ्नो घर परिवारलाई कसरी संरक्षण गर्नुहुन्छ, त्यस्तै आफ्नो ठानेर यो समुदायलाई वनलाई पनि संरक्षण गर्नुभयो भने मात्रै संरक्षण हुन्छ। यो चौकीदारलाई को मुख मात्रै नताक्नुहोस्, समितिको मात्रै मुख नताक्नुहोस्। हजुर जति बाहिर बसेर बोल्न सजिलो छ त्यति यो समितिमा आएर काम गर्न सजिलो छैन। यहाँ धेरै नीति र नियमका काठको नियम र नीति धेरै छ, विधान पढ्नुहोस्, चाहनुहुन्छ भने माग्नुहोस्, बरु हामीले विधानहरू पुरा कार्ययोजनाहरू हामीले उपलब्ध गराउँछौँ हजुरहरूलाई। अनि हामीले नीति र नियम खोलाबाट बगेको काठहरू के अरे उपलब्ध गराउन हामीले उपभोक्ताले पाउने कि नपाउने भन्ने विषयमा हामीले त्यो खोलाबाट पनि हामीले त्यो काठहरू बगाएर ल्याएका तलतिर लैजान्छ, हाम्रै उपभोक्ताले के अरे उपभोग गरून् भनेर। यो नीति र नियमको कुरा होइन, हामीले एउटै आन्तरिक छलफल गरेर जनतालाई सहज गराइदिने होइन। के अरे हामीले तोकेका छौँ एक पिसको 500को दरले, अनि हामीले त्यो तोकेर लैजानुहोस् भनेर हामीले खोलाबाट नदी जन्ने नदीले बगाएर ल्याएको कुराहरू हामीले कुनैमा पनि रोक लगाएका छैनौँ। एउटा नीति र नियम त हुनु पर्यो नि त, मान्छे बसिसकेपछि समाजमा बसेपछि नीति र नियममा त छिर्नु पर्यो, कानुनी हिसाबमा नभए नि व्यवहारिक हिसाबमा मिलाउनु पर्यो। अनि यो कुरा यही हो। नदीका कुरा भन्नुहुन्छ भने अनि फेरि के अरे अनि यो घाटगड्डी गर्नु पाउनु पर्यो जनताले, यसबाट के अरे हामीले गर्न पाउनु पर्यो, यहीँका युवाले गर्न पाउनु, रोजगार पाउनु पर्ने भन्ने कुरा नि ठिकै हो। अहिलेसम्म हाम्रो यो उसमा अब हामी समितिले पनि गर्न सक्छौँ आँटेपछि, तर भन्न जस्तो सजिलो गर्नु छैन होइन। त्यही भएर होइन आगामी दिनहरूमा आउनुहोस्, टेन्डर पर्छ आउनुहोस्, हजुरले इच्छुक हुनुहुन्छ भने गर्न पाउनुहुन्छ। तर अहिलेसम्म हाम्रो यो वनमा त अहिलेसम्म जम्मा भएको रकम देख्नु भएको थियो, जिरोमा थियौँ नि त हामी त, अहिले भर्खर मात्रै त हाम्रो कोषमा पैसा जम्मा भएको छ। अनि त्यो गर्न पाउनुहुन्छ, आउनुहोस्, टेन्डरको परीक्षा गर्न पाउनेछ। त्यो आगामी दिनहरूमा हामी त अब केही सिकेका छैनौँ, बुझेका छैनौँ। अब पहिल्यैबाट हामीसँग एक पैसा नि नभएको हुनाले कृष्ण दाईहरूले लगानी लगाउनु भयो, उहाँहरूले दुःख मेहनत गरेपछि हामीले उसलाई त दिनु पर्यो। अनि त्यही भएर हामीले त्यही गरेका हौँ। अब आउनुहोस्, सहकार्य गर्नुहोस्, हजुरहरूले गर्नुहुन्छ भने हजुरलाई बाटो ढोका खुल्लै छ। त्यसपछि कार्यान्वयन गरे उसले गरेको प्रश्नको के अरे जवाब नसुनिकन जाने यो पनि राम्रो भएन। अहिले भन्नुहुन्छ जनताको लागि रिस्क किन नलिने, कस्तो मानेमा लिने भन्ने कुरा। अहिले हजुरहरूले भन्नुहुन्छ हामीलाई पहिलाको समितिले जस्तै काठ चाहियो भनेर, पहिलाको समितिले नगरेको भन्ने कुरा होइन, गरे, धेरै रिस्क मोले, सबैका यत्र यत्र बिल्डिङ त्यसै बनेका छैनन्। त्यो नीति र नियममा मात्रै टेकेर काम हुँदैन, यो कुरा मलाई पनि थाहा छ। हाम्रा उपभोक्ताहरू अहिले धेरै उसमा मर्कामा परेका छन्, कुनै कुरा चाहेर पनि गर्न नसकिने रहेछ के।
अहिले यो कटानीको कुरामा भन्नुहुन्छ भने हामीलाई यो कुरा केही जानकारी थिएन। अब जनतालाई जहाँ सहज हुन्छ, अब यस्तो सस्तो पर्छ भनेपछि हामीले त जताबाट पनि त जनतालाई सहज गराउने बाटोतिर लाग्ने हो। अनि त्यही भएर भन्दै गर्दा अब ठेकदार साथीहरूसँग अब उहाँहरूको सहकार्य उहाँ भएको रहेछ, उहाँ गर्नुभएको रहेछ। अनि त्यही भएर उहाँ पठाउँदा त्यसमा एकदमै क्षमा परेको थियो। उपभोक्तालाई नि एकदमै दुःख भएको छ, हामीलाई समितिलाई पनि एकदमै त्यहाँ हजुरलाई भन्दा तनाव हामीलाई धेरै छ, किनभने त्यसको जिम्मेवारी त हामीले लिएका छौँ नि त, हजुरहरूलाई मात्रै छैन। अब आगामी दिनमाहरूमा यिनी कुराहरूलाई सच्याउँदै जाने कुरा हो। सबै कुरा गर्ने क्रममा सबै कुराहरू राम्रो गराउँछु भन्दा नि चाहँदा पनि कुनै कुरा हुँदो रहेछ। अनि फेरि यो झाल 10वटाले मात्र भएन भन्नुहुन्छ, 10वटा झाल भनेर समितिले निर्णय गरेको 28वटा 30वटा काटेछ। यस्ता कुरा ल्याउनुहुन्छ कि 28वटा 30वटा 10वटा भए किन पुग्दैन? अरू झाल शनिबार त हामीले त जहिले पनि सुकेका ल्याउनुहोस् भनेका छौँ नि त। 10वटा काँचो ल्याएर नपुगेको भन्दामा शनिबार ल्याउन पाइँदैन। यही तरिका हो र जनतालाई भनेको मान्दैन भने हामीले अर्को वर्ष 10वटा एउटा पनि दिँदैनौँ। अनि मनभरि गर्न पाइँदैन, नीति र नियममा त छिर्नु पर्यो नि त। यो कानुनी हिसाबको नियममा छैन झाल दे भनेर, तर यो हामीले व्यवहारिक हिसाबले मिलाएको, यहीँको उपभोक्ता हो, यहीँको उपभोक्ताले दुःख गरेको छ, यो पाउनुपर्छ, हामीले सहज बनाउनुपर्छ भनेर हामी समितिले यो त रिस्कमा गरेको काम हो, यो किन बुझ्नुहुन्न? अनि यो झालको विषयलाई अटेरी गर्ने, समितिलाई गनेर लैजा भन्ने बेलामा नटेर अटेरी गरेर यति झाल ल्याएको छु, के गर्नुहुन्छ गर्नुहोस् भन्ने दादागिरी देखाउने, दादागिरी, त्यस्तो दादागिरी चल्दैन। आइन्दाबाट गल्ती गर्नुभयो, यस्तो गल्ती कहिल्यै नगर्नु होला। अनि फेरि यो बुवाले भन्नुभएको थियो एउटा बाउको छोरा 4वटा हुन्छ, त्यो छुटेपछि अब 4वटैले उत्तिर्नुपर्छ भन्ने त्यो कुरा होइन, हामीले त्यो लिएका छैनौँ बुवा। एउटा घरमा बसिसकेपछि त्यसको चुलो छुटिन्छ भने त्यही चौकीदारको खर्च 50 रुपियाँ मात्रै उठाउने, बाहिरकालाई 9,000 पहिल्यै रहेछ। अब त्यो कुरा अब त्यो सुधार्दै जाम्ला। अब धेरै मर्का पर्यो भने यस्तै सुझाव सल्लाहहरू अब दिनुभयो, अब त्यो ठिकै कुरा हो, त्यो कुरा सुधार्दै जाम्ला। अनि अहिलेका कुरा यही हो। अनि जनताले रिस्क लिएन, हामीलाई काठ महँगो पर्यो भन्नुहुन्छ होइन। रिस्क कसरी लिने भन्ने, कुन मानेमा लिने भन्ने हो। रिस्क लिन्छु म, महिला हो, एउटा नारी हो, त्यसमा पनि म एकल महिला हो। मैले कस्तो बेलामा मेरो श्रीमानको कारोबार सम्हालेको हो। 17-18 दिन मेरो श्रीमानको मृत्यु भएको बेलामा म केही गर्छु समाजको लागि, मेरो श्रीमानको सपना पुरा गर्छु, म जनताको लागि केही गर्छु भनेर आएको म महिला हो। कस्तो मानेमा लिने भन्ने हुन्छ। मैले रिस्क नलिने भन्ने कुरा होइन, मैले बारम्बार समितिलाई पनि कुरा राखेको छु। समितिमा आइसकेपछि केही कुरा रिस्क लिनुपर्छ। रिस्क नलिने समितिले कस्तो मानेमा लिने भन्ने हो। समिति के अरे उपभोक्ताको कारोबार सम्हालेर आइसकेपछि उपभोक्तालाई सहज गराउने क्रममा व्यवहारिक सीमा कुनै किसिमले मिलाउने बेलामा समितिले पनि खुट्टा तान्नु हुँदैन। कसरी सहज हुन्छ मिलेर जाने कुरामा समिति पनि त्यो मिल्नुपर्छ। म नीति र नियममा मात्रै टेकेर काम गर्छु। त्यस बेलामा कस्तो मानेमा लिने, त्यति बेला के अरे उपभोक्ताले पनि जिम्मा लिनु पर्यो। तपाईँहरूले जिम्मा लिनुहोस्, तपाईँहरूले साथ लिनुहोस्। मैले हजुरको लागि जस्तो जोखिम पनि मोल्न तयार छु। म हजुरहरूको लागि जेल नेल पनि काट्न तयार छु। किनभने म यस्तो भनी त नभन्नु होला, मेरो अग्रज मेरो बुवाको छाप छ सिकोडीमा, यो हेलपोस्ट बनाउने बेला पनि मेरो ससुराको छाप छ, अनि विभिन्न वार्ड कार्यालयमा पनि मेरो ससुराको छाप छ। यो वार्ड कार्यालय उहाँ लाने भन्थे, हेलपोस्ट उता लाने भन्थे। यो सबै जग्गा धनीहरूलाई मिलाएर योगदान त मेरो ससुराको छ नि त। यहाँ राखेको यो जग टेकाएको त मेरो ससुराले हो। अहिले गर्व गर्नुहोस्, मलाई गर्व लाग्छ। सुरेखोलाको पुल तरेर हिँड्दाखेरि म कतिपटक रोएँ, मेरो ससुराले यत्रा यत्रा फाइलहरू बोकेर योजना त फाइल बोकेर झोलामा बोकेर काठमाडौँ धाउनु भयो, अनि मात्रै परेको योजना आयो यो। अहिले जसोकैले जसो गर्न त राज्यले गर्यो, लगानी राज्यको लाग्यो, बाटो देखाउने चाहिँ त्यसमा गर्वका साथ मेरो अग्रज मेरो ससुरा बुवा यो उसमा के अरे उस शरीर नभए पनि उहाँको आत्मा चाहिँ यहीँ छ। त्यही भएर म उहाँको एउटा अङ्ग हुँ। मैले जनताको यो हिसाब किताबमा एक रुपियाँमा नि गडबडी गरेँ भने हजुरले मलाई कटघरमा आउनुहोस्, बाँध्नुहोस्, जेलले लानुहोस्, त्यो म भोग्न तयार छु। म उहाँको एउटा अङ्ग भएको नाताले मैले हजुरहरूको हिसाब किताबमा मेरो कार्यकालसम्म मैले दायाँ बायाँ हुन दिने छैन।
हजुरहरूले सहकार्य गरौँ, वार्डसम्म गरौँ, व्यवहारिक हिसाबले जाँदा पनि म एक्लै गर्छु भनेर हुने, हामीसँग वाडा छ, हामीसँग ढलेका पढेका एउटा दुईटा व्यवहारिक हिसाबले मिलाएर समितिले उ गरेर दिने काम त्यो नगर्न सकिएला भन्न सकिएन, तर सबैको एकरूपता आउनुपर्छ। समितिमा पनि एकरूपता आउनुपर्छ, गाउँमा पनि एकरूपता, उपभोक्तामा पनि एकरूपता हुन्छ। त्यो गर्नको लागि म तयार छु। आउनुहोस्, बसौँ, माइनटिङ गरौँ, लिखितम गरौँ। त्यति बेला म पछि हटेँ भने बल्ल मलाई भन्नु होला। अनि जति बाहिर बसेर बुक्नुहुन्छ, हामीले लगाएको नीति नियमहरूलाई अघि पछि दायाँ बायाँ कुरा गर्नुहुन्छ, यो समिति यस्तो, यो यस्तो, यो यस्तो दोष लगाउनुभन्दा पहिला आफूले पनि एकपल्ट गम्भीर भएर सोच्नुहोस्। हजुरलाई एउटा घर चलाउनको लागि चारजना परिवार सम्हाल्नको लागि कस्तो हुन्छ? यो त एउटा समग्र उपभोक्ता समेट्नु पर्दा वार्ड नम्बर 9 ले नै समेट्नुपर्छ। उपभोक्ता पो हाम्रो यो समुदाय पो फरक फरक छ, एउटै वार्डमा भइसकेपछि हाम्रो बाहिरको समुदाय, बाहिरको उपभोक्ता 9 नम्बर वार्डभरिकोलाई हामीले उपलब्ध गराउन सक्नुपर्छ आवश्यकता हेरेर। त्यसमा साथ दिने कि नदिने? अहिले बोल्न सजिलो छ, नीति र नियममा टेकेर काम गर्न धेरै गाह्रो छ। अनि भोलि बिहान हो मेरो उपभोक्ता भनेर मैले जोखिम मोलेर गर्ने, अनि भोलि बिहान म फस्दाको घडीमा कोही पनि मेरो पछाडि नभएपछि हुन्छ के? आउनुहोस् न, बसौँ, आउनुहोस्, हाम्रो 7 गते बैठक छ। यस्ता आज युवाहरू आउनुभयो, दुई शब्द राख्नुभयो, यसमा मैले एकदमै गर्व गर्छु। आउनुहोस्, 7 गते हाम्रो बैठक हुन्छ। चित्त केमा बुझ्दैन, आउनुहोस्, केमा सहकार्य गर्ने हो, सबैजना बसेर सहकार्य गरौँ, त्यसपछि अगाडि बढौँ। त्यस कारणले गर्दा हामी सबै मिलेर जाने भने सबै काममा सफल भइन्छ। पहिला समिति एक्टिभ हुनुभयो, त्यसपछि उपभोक्ता एक्टिभ हुनुभयो, फेरि कानुनभन्दा माथि जनता मिल्यो भने जनताभन्दा माथि कानुन पनि छैन के। मैले यही जनस्वास्थ्यको काठको विषयमा कुरा उठाउँदा त्यति बेला त्यस्तो काण्ड भइसकेपछि हामीले उपभोक्ताले घर बनाउने भनेर राखेको काठ त्यहाँ लगेर हामीले काम चलाएका छौँ नि त। त्यो काठ जनस्वास्थ्यलाई काटेको काठ छ। मैले पटक पटक मेरो समितिमा कुरा उठाएँ, रिस्कको काम गरिँदैन, किन नगर्ने, कस्तो माने भने व्यक्तिको लागि होइन, हामीले चोरी तस्करी गर्ने कुरा भएन, अनि दिनु पर्यो नि त। स्वास्थ्य जस्तो चिजको लागि नदिने, कोही पनि त्यसमा राजी हुनु भएन, त्यसमा कोही पनि राजी हुनु भएन। मैले भनेको छु, फेरि अझै एकपटक पनि बस्ने हो, त्यसमा पनि राजु भएन भने मैले के भनेको छु, जेल जानु पर्यो म जान्छु, तर मैले त्यो उपभोक्तालाई दिएको आश्वासन मैले नदिए तापनि त मेरो अग्रज मेरो श्रीमानले त उहाँलाई आश्वासन दिएर लानु भएको छ नि त। त्यो फेरि त्यो बाहिर लाने पनि त होइन। जनस्वास्थ्य भनेको त सबैको सादा फुलबारी हो। त्यो विप्लव अघि सरेर गरे, सुन्छु, विप्लवले बनाएको हस्पिटल हो त्यो, विप्लवको हस्पिटल हो त्यो। त्यो भन्ने के राम्रो हो? विप्लवले हस्पिटल बनाए, बिरामी भए विप्लव मात्रै जान्छन् त्यहाँ, विप्लवका मान्छे मात्रै जान्छन् त्यहाँ। त्यो त समग्र हाम्रो शिवगढीवासीको एउटा, त्यो त हाम्रो त एउटा गर्वको कुरा हो। विप्लवले गरेको काम एउटा गर्वको काम हो त्यो। अनि यस्ता यस्ता कुराहरूमा पनि समिति पछाडि नहट। संस्थाको लागि त्यो हस्पिटल जस्तो कुरा हामीलाई कुनै विद्यालय बनाउनु पर्ला, भवन थप गर्नु पर्ला, अनि त्यस्ताको लागि पनि हामी पछि हटेर हुन्छ। समितिमा केही गर्छौँ भनेर आएपछि त केही कुरा त जोखिम त मोल्नुपर्छ त। जोखिमै नमोल्ने ठाउँ त कहीँ हुन्न, तर कस्तो मानेमा मोल्ने भन्ने हो के। यसमा कुनै जबरजस्तीका कुरा छैन। मलाई इच्छा लाग्दैन मैले छोडिदिन्छु, मैले गर्न सक्दैन, मलाई इच्छा लाग्दैन मैले छोडिदिन्छु। यो भनेको निस्वार्थ नितान्त स्वार्थ भएका व्यक्तिले गर्ने ठाउँ र थलो हो कि यो एउटा। यसमा राजनीतिक भन्ने दायाँ बायाँ राजनीतिक छ, विचार छ, आफ्नो ठाउँमा छ, तर यो निस्वार्थ सबै यसलाई सम्मान गरेर लैजाने ठाउँ हो कि थलो हो यो। त्यही भएर मैले के भन्छु, मेरो समितिका साथीहरूलाई पनि कस्तो ठाउँमा गर्ने कस्तो ठाउँमा नगर्ने अलिकति हेरविचार गरेर प्रस्तावहरूलाई अस्वीकार गर्नुहोला। अनि यही भन्दै गर्दा बीचबीचमा कसैले पनि नथर्काउनु समितिमा। यदि हजुरहरूलाई समितिमा बसेर काम गर्न इच्छा छैन भने आजै राजीनामा लेख्दा हुन्छ। यो कुनै जबरजस्ती करले गराइने कुरा होइन, यो गराएर हुने कुरा पनि होइन। यसमा काम गर्ने क्रममा राम्रो काम गर्दा जसलाई पनि सपोर्ट गरेर जानुपर्छ। यहाँ मात्रै होइन, यो वनमा मात्रै होइन के, यो हाम्रो वार्ड नम्बर 9 को लागि भलाइ हुने काम गर्छ भने, गोपालले गर्छ भने गोपालको राम्रो काम गर्दा उसको खुट्टा तान्ने होइन के, अग्रम प्रकार अर्कोले गर्दा अर्कोको खुट्टा तान्ने होइन। मिलेर हस्तेमा हैस्य मिलाएर हात मिलाएर अगाडि बढ्यो भने मात्रै हामी अघि बढ्न सकिन्छ, नत्र भने यो हाल यस्तै हुने। यो हाम्रो वार्ड कहिल्यै सबभन्दा जान्ने मान्ने, सबभन्दा बुझ्ने बुद्धिजीवी बढी भएको वार्ड नै यही होला। तर बुझ्ने मान्छेले बिगार्दा रहेछन् के, किनभने जानी जानी बुझ बजाउँदा बिग्रिन्छ। नजानेको मान्छेलाई बुझाउन सजिलो हुन्छ, जानेको मान्छेलाई बुझाउन त्यो जानी जानी बुझ बजाएको मान्छेले त्यो कहिल्यै बुझ्दैन। अनि त्यस्तो त्यो स्वार्थ पूर्ति गर्नेतिर लाग्ने हो के उहाँको मात्रै हो त्यो? त्यो उहाँको मात्रै त होइन नि त। उहाँले राम्रो गर्नु भएको छ, राम्रो गरेकोलाई गर्नु भन्नुपर्छ के। संस्था कसै पनि व्यक्तिको हुँदैन के। हो, त्यही यिनै कुराहरूलाई अब थाँती राख्दै यस्तो घाम पनि छ, अब समय पनि ढिलो भयो, अनि यही कुराहरूलाई मध्य नजर गर्दै अब मेरा आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।